हेलो एभ्रिवान,
हेलो,
आज मैं कहाँ जाने वाला हूँ?
मुझे नहीं पता। घोड़ा डाक।
गाइस, अब चाहिँ हामी जानुलाई निस्केको, रेडी भइसकेको।
हाई,
एभ्रिवान, स्वागत छ तपाईलाई मेरो आजको ब्लगमा। आज चाहिँ टाइम भइसक्यो 6:30। म चाहिँ जानु रेडी भएको छु। कहाँ बाबु?
गोलाघाट।
म चाहिँ गोलाघाट विश्व शान्ति पूजामा जानु लागिरहेछु, वज्रकिला पूजामा। अनि म रेडी भएको छु। प्रितमले चाहिँ के भन्दैछ, म अब कसकोमा हाई गाइस भन्नु भन्दैछ, कसकोमा भ्लग बनाउनु र मलाई पैसा दिनु भनेर। कति दिएको छु मैले? 20 रुपिस, किनकि मसँग धेरै पैसा छैन गाइस, होइन?
20 रुपिस।
अनि त्यही हो, आज चाहिँ म जानु लागिरहेको छु गाइस, तपाईँहरूलाई देखाउने छु गोलाघाट, होइन? बाई बाई प्रितमको आज भिडियो चाहिँ एक हप्ता पछाडि प्रितमको भिडियो देख्नु पाउनुहुन्छ, होइन? तर प्रितमले चाहिँ उसको आमाकोदेखि भ्लग बनाउँदै मलाई लगाइदिन्छ, होइन? बनाउँछस् नि? र म चाहिँ जानु लागिरहेको छु गाइस। यो अटो रेडी भएको छ हामीको, र हामी चाहिँ अब जानुलाई निस्केको छौँ, होइन? अब स्टेसन पुगेर देखाउने छु तपाईँहरूलाई। चाहिँ हामी जाने हो अटोमा, अनि तपाईँहरूलाई म भरे स्टेसन पुगेर देखाउने छु है। रातिको भ्लग कस्तो आउँदैछ के भन्दैन लु।
हाई, आज चाहिँ म भिडियो छोडिदिएको।
ल हामी चाहिँ अहिले निस्केको
नगरेर राम्रो।
डाइरेक्ट अदलगुडीदेखि रहेछ
एकछिन है, मेरो यहाँको उयो जलाउनु पर्यो भएन।
चाहिँ अहिले गोलमा आइपुग्यौँ। हामी चाहिँ अहिले स्टेसन आइपुगेर बसेको। हाम्रो ट्रेन चाहिँ 12 बजीको छ, अनि हामी चाहिँ यतिकै बसिरहेका छौँ। अब जाडोमा कक्रिँदै कक्रिँदै बस्नुपर्ने हुन्छ। जानु अनि यो जानेहरू हेर्नुहोस् हेर्नुहोस्, ट्रेन स्टेसनमा आइपुग्यौँ हामी चाहिँ। हाम्रो ट्रेन चाहिँ भरे 12 बजीको छ, अनि हामी चाहिँ अब यहाँ बसेको बसै, हामी चाहिँ हेरेको हेरै, कतिवटा ट्रेन आउँछ, हामी चाहिँ हेरेको हेरै। गाइस, हामी चाहिँ स्टेसनमा आएर बसेको छौँ बर्की ओढेर, किनकि एकदम चिसो हावा आयो नि त, त्यसैले होइन। हामी चाहिँ बसिरहेको छौँ। हाई गर्दै कहाँ जाँदैछौँ? हाई गऱ्यो त गोलाघाट। बिजोग हो म्याम, गोलाघाटको बिजोग हो। गोलाघाट जानेको बिजोग भएको छ है यहाँ चाहिँ। यता चाहिँ हामीहरू छौँ, हामी चाहिँ यता घुम्न जाँदैछौँ। कसै कसै मान्छेहरू चाहिँ यता भन्दै जाँदै गेम खेल्दै खेल्दै क्या। हामी चाहिँ यता घुम्दैछौँ। हेर्नु न, 10 बजी भइसक्यो, 7:30 बजी आइपुगेको मान्छे। बस्दा बस्दा पनि हुँदैन, कम्मर दुखिसक्यो, कुन्ताको मासु नभएको हड्डी हड्डी भएको मान्छे त्यहाँ बस्दा पनि दुखेर हो, चिसो भएर हो। गाइस, हामी कहिले आइपुगेको? हामी आएको छौँ अघि नै 7:30 बजी आइपुगेको। र हामी चाहिँ बस्दा पनि हुँदैन, सुत्नु पनि चिसो न चिसो। अब इन्डी पोका हेर्नु, इन्डी पोका ट्याप्पै रहेछ हौ। इन्डी पोका हेर्नु, बच्चा उता भिन्दै रहेछ। को को इन्डी पोका यता चाहिँ बच्चा रहेछ नि। आमा कस्तो चल्दैछ र, गुजुक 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 गर्दै। खाइ त हामी, हामी सब खाइहाल्यो। हामी चाहिँ अल्छी लागेर हेर्नुहोस्, उदालगुडी स्टेसन पनि यति ठुलो भइसक्यो है गाइस। पहिले त सानो थियो हो, अहिले त छक्कै पर्नु भइसकेको छ स्टेसन पनि। हामी त हराउँछौँ होला यहीँनिर। यस्तो ठुलो भएको छ स्टेसन, हेर्नुहोस्। त्यहाँ चाहिँ इन्डी पोका रहेछ ट्याप्पै। अहिले त थोरै दाम छैन। फोटो पो खिच्नु भन्दैछ मान्छेको चाहिँ, हात सात सबै भित्र लगाइसक्यो जाडोले। ट्रेन कहिले आउँछ गाइस थाहै छैन, होइन? अनि यहाँ मैनी कस्तो चिसो भएको नि, हामीलाई त चिसो गाडिन्छ होला, भोलि त उहाँ पुग्दा त बिमारी नै हुन्छु मलाई जस्तो लाग्न थालिसक्यो। बोगरी मकै हेर्नु कति के के सबै कति बिजोग भएर बसिरहनु भएको छ। हो भन्दै हिँड्दैछ यसले चाहिँ। यहाँ हामी चाहिँ हिँड्दैछौँ। अब के गर्नु र, निन्द्रा त एकदम लागिरहेछ नि त, होइन? ठिक्क सुत्ने टाइम भयो, 10 बजी भयो, 10-11 बजी सुत्छौँ नि त घरमा पनि। अनि अब निन्द्रा त जहाँसम्म लागिरहेको छ, अब के गर्नु र, सुत्नु पनि मिलेन यहाँ, कहाँ सुत्नु, चिसो भएर हो। अब बेड कभरहरू पनि सबै तलबाट परेको छ, यसको गाम्छा अछ्याएर ढल्केको, एकदम चिसो गाडिएर बर्की ओढेर सुत्दा पनि नहुने।
बस्दा पनि नहुने, त्यसैले हामी चाहिँ डुलिराखेको छौँ। अनि हामी ट्रेन आएपछि भरे तपाईँहरूलाई देखाउनेछु ल। हाम्रो बिजोग के देखाउनु तपाईँहरूलाई, अब कस्तो लाग्दैछ? नआउनु नआउनु जस्तै भयो अरे मौसम, ए माने मौसम भन्नु आएछ। बिजोग छ हाम्रो गाइस। चाहिँ अब जानु लागेको छौँ। आमामा 12:30 बजी ट्रेन आएको। मेनी के हेर्दै हाई भन्दैन मेमे।
Hello guys, welcome to back my YouTube channel. Subscriber 16 Pro Max.
हेर्नु हेर्दैन मजाले हाम्रो लामा मेमेलाई चाहिँ बल्ल बल्ल 7:30 बजीदेखि रोक्दा रोक्दा बल्ल आएको छ 12:30 बजी। अब चाहिँ हामी यसमा जाने हो। अहिले ट्रेनमा चढिसकेको छौँ। हामी चाहिँ आफ्नो आफ्नो सिटमा, यता चाहिँ हाम्रो सिट, उता चाहिँ हाम्रो लामा मेमेको सिट छ। अनि मेनुकी यता हामी चाहिँ अँधेरोमा भएछौँ नदेख्नेपट्टि। अब चाहिँ हामी तपाईँहरूलाई उहाँ पुगेर देखाउनेछौँ गाइस। अहिले त 1 बज्नु आँटिसकेको छ। दिदीलाई लिउ चाहियो अरे, यही लैजानु न त, भारी छ तर एकदम, मलाई चाहिँ अप्ठ्यारो भयो।
उचाल्नु सकिन्छ कि?
भारी छ। आम्मो कति
पास गर ल, तिमी मुनिदेखि गर ल, फेरि मुनि गयो भने त फेरि मेमेले हामीलाई कुदाउँछ त।
आम्मा सिरानी हेर्नु हाम्रो चाहिँ आम्मै
ए के छ पुरा बोतल छ त।
यस्तो चाम्रो छ। मर्निङ आङी भन्नु। हामी चाहिँ अहिले कहाँ पुग्यौँ? कहाँ पुग्यौँ?
लङ्का।
लङ्का। हामी चाहिँ अहिले लङ्का पुग्यौँ अहिले। हत्तु भएन आङी, हत्तु। यहाँ मेनुकी
दादा मैले सेन्ड गरिदिएको छु, हेर्नु त।
गुड मर्निङ सबैलाई। हामी चाहिँ पुग्नु लाग्यौँ अब। यता चाहिँ हाम्रो लामा मेमेहरू हुनुहुन्छ।
यहाँ पनि सेम त्यही छ दादा अवस्था।
जग्गा सबै अगाडेर के खानुभएको?
अन्डा मर्निङ मर्निङ गाई, मर्निङ मर्निङ का हम लोग का
गोला गोला अन्डा। हजुर हामी 4जना हुन्छ, दुई यही हुन्छ हुन्छ भयो भयो।
चारजना। यही हुन्छ।
हामी चाहिँ अहिले मर्निङको नास्ता गर्दैछौँ। उता चाहिँ हाम्रो लामा मेमे, मेमे हाई भनिदिनु ल भएको अरे। मेमे हाई भनिदिनु न, मेमेको नाम भनिदिनु न। कर्म मेमे नि।
हेलो।
भोक लागेर हामीलाई त यसलाई त नचिन्ने को छ होला र भन्ने।
मलाई त चिन्दैन होला।
आयो अब हामी चाहिँ यो खानु लागेको छौँ गाइस। यो चाहिँ मर्निङको नास्ता छ।
ऊ मेमेलाई चाहिँ थाहा हुन्छ कुन लोकेसन हो।
अहिले लामडिङमा आएर रोकेको हेर्नु न कति भइसक्यो, आमामा आधा घन्टा भइसक्यो होला रोकेको, अहिलेसम्म पनि चलाएको छैन। कति बजी पुग्ने हो थाहै छैन गोलाघाट त। अहिले फेरि यो ट्रेनबाट गएर फेरि अर्को चेन्ज गर्नुपर्ने हुन्छ अरे। र हामीले चाहिँ मुख सुख पनि नधोइकन नास्ता चाहिँ गऱ्यौँ, चाना अन्डाहरू खाइसकेको, मुख मात्रै कुल्ला कुल्ला गरेर। हेर्नु गाइस हामी चाहिँ लामडिङ आइपुगेको छौँ अहिले। हेर्नु न मुख सुख पनि धोएको छैन होइन, जस्ट मुख कुल्ला गरेर। अनि हामीले चानाहरू र अन्डा चाहिँ खायौँ। हामी मुख सुख चाहिँ धोएको छैन। अब स्टेसन उतार्नु गएर नामेर त्यहाँनिर चाहिँ मुख सुख धुने हो, त्यहाँबाट फेरि अर्को ट्रेनमा जानुपर्ने हुन्छ अरे। हामी चाहिँ अहिले लामडिङमा छौँ, आधा घन्टा भइसक्यो यहाँ रोकेको। आमामा 12:30 बजी हिँडेको हामी उदालगुडीदेखिबाट, यति धेरै रोक्नु पऱ्यो क्या त्यहाँ। यहाँ चाहिँ हुनु ल ल
मजाले कालो मान्छेहरूलाई कुन हुनेको मान्छे।
ल ट्रेनदेखि नामेर हिँड्दै जाँदैछौँ। अब फेरि अर्को ट्रेनमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ निकै बस्नुपर्ने। यहाँ मेनिकीले चाहिँ लामा मेमेलाई ब्याग बोक्नु थियो। लामा मेमेले मेनिकी कति बिजोकले बोकिरहनु भएको छ। मेनिकीलाई चाहिँ मेरो ब्याग तानिदिएको छु। अब हामी यहाँ चाहिँ निकै बेर बस्नुपर्ने हुन्छ, त्यस पछाडि फेरि अर्को ट्रेनमा। अब चाहिँ हामीहरू पुग्नु लाग्यौँ। हामी अब चाहिँ भरे तपाईँहरूलाई गोलाघाट पुगेर देखाउने।
मजा
यो
कत्रो।
अघि सुतेर आएको निस्केको हो, अहिले चाहिँ माम राम्रो लाग्दैछ? माम त पर्छ होला नि हामीको त, अब आङ्गी भनौँ होइन। उता चाहिँ हाम्रो मामहरू बसिरहनु भएको छ, एकदम भिड भिड छ। अनि मेमे कस्तो मजा लाग्दैछ हौ? अझै अरे हल्का भिडियो बनाइदिएको तपाईँहरूको। आमा कस्तो मजा लाग्दैछ एकदम। हेर्नु ल भिडियो, कल्पना तामाङमा हेर्नु ल, तपाईँलाई लगाइदिन्छु म। हामी चाहिँ डिमापुर पुग्नु लाग्यौँ। अब चाहिँ हेर्नुहोस् घरहरू एकदमै बस्नु नपाएर अहिले त। र अब तपाईँहरूलाई के देखाउनु, त्यही स्पिडमा छ फेरि। अब चाहिँ बाई बाई गाइस, हेर्नुहोस् यो चाहिँ डिमापुर पुग्नु लाग्यौँ हामीहरू। अनि अब हामी चाहिँ के के ठाउँ पऱ्यो बिर्सिहाल्छु, गोलाघाटको भ्लग चाहिँ अब वहीँ पुगेर बनाउनु थाल्नेछु। आजको चाहिँ यहीँसम्म, आजलाई बाई बाई गाइस। एकदम बिजोग भएको थिएँ हामीहरूको चाहिँ स्टेसन रुङ्दा रुङ्दा।